पर्यटन वर्ष सन् 2011मा 10 लाख पर्यटक भित्र्याउने सरकारको लक्ष्य छ। तर अस्थिर राजनीतिक अवस्था र कमजोर भौतिक पूर्वाधारमा के यो सम्भव होला? यो अवधिमा दलहरूले बन्द हडताल नगर्ने प्रतिज्ञा गरे पनि आफ्नै प्रतिज्ञालाई उनीहरूले दर्जनौं पटक उल्लङ्घन गरिसकेका छन्। यस्तो अवस्थामा कसरी सम्भव र सफल हुनेछ पर्यटन वर्ष सन् 2011? त्यो पर्यटन वर्ष सन् 2011लाई सफल बनाउने सरकारसँग के छन् त योजना? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। पर्यटनका लागि सँगसँगै भन्ने नाराका साथ पर्यटन वर्ष सन् 2011को औपचारिक सुरुवात भइसकेको छ। यसलाई टेवा पुर्याउन दलहरूले बन्द हडताल नगर्ने प्रतिबद्धता पनि व्यक्त गरे, तर त्यसको पालना अहिलेसम्म भएको छैन र भविष्यमा पनि त्यो पालना हुने छाँटकाँट निकै कम देखिन्छ। पर्यटन क्षेत्रको समस्या र यसको समाधानका उपाय के हुन सक्छन् त? अनि आम जनताको हितमा पर्यटन व्यवसाय कसरी उपयोगी सिद्ध हुन सक्छ? पोखराको पर्यटन बोर्डको हलमा तयार हुँदै गरेको आजको साझा सवालमा छलफलमा हामीसँग हुनुहुन्छ माओवादी नेत्री एवं पूर्व पर्यटन मन्त्री हिसिला यमी, जसले पर्यटन वर्ष सन् 2011 घोषणा गर्नुभएको थियो। र अर्का सहभागी हुनुहुन्छ योगेन्द्र शाक्य, जो पर्यटन वर्ष सन् 2011का संयोजक हुनुहुन्छ। अनि पर्यटकीय नगरी पोखरा र पोखराको पर्यटन बोर्डको सभा कक्षमा तयार हुँदै गरेको आजको छलफलमा पर्यटनसँग सम्बन्धित पर्यटन विज्ञ र अरू यहाँ लगभग 70 जना सहभागीहरू उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई आजको साझा सवालमा म स्वागत गर्दछु। पहिलो खण्डको छलफलमा सुरुवात गरौँ। पर्यटन वर्षको तयारी कस्तो छ त? हिसिला यमीज्यू, तपाईँले घोषणा गर्नुभयो पर्यटन वर्ष सन् 2011, यो सफल हुने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
यो 2011 सम्म संविधान पनि बनिसकेको हुन्छ, शान्ति प्रक्रिया पनि तार्किक निष्कर्षमा पुगेको हुन्छ र वास्तवमा हामी आर्थिक समृद्धता अन्तर्गत हामी अगाडि जाने होला र त्यही अनुसार पनि एउटा अर्थ मन्त्रालयबाट यत्रो रकम आइसकेको अवस्थामा नयाँ नेपाल त सुनौलै होला भन्ने किसिमले चाहिँ सुरु गरेको हो।
भनेपछि अहिले चाहिँ के हुने भयो त? त्यसो भए असफल हुने भयो?
अब यो असफलताको दोष वास्तवमा जुन बेलादेखि यो नागरिक सर्वोच्चता हनन भएर एउटा चाहिँ नि सिङ्गो देशको इमेज देखाउने चाहिँ नि एउटा प्रधानमन्त्रीको चित्रणबाटै सुरु त्यहाँबाट सुरु भयो।
मैले यहीँनिर रोक्नुपर्छ। कति अचम्म छ हिसिला यमीज्यू, कहाँको पर्यटन, कहाँको तपाईँहरूले सधैँ उठाइरहने नागरिक सर्वोच्चता, यो कहाँबाट जोडियो?
यो कहाँबाट जोड्यो भन्दाखेरि तपाईँले अब धेरै टाढा जानु पर्दैन। यहाँ जुन डिप्लोमेटिक मिसनहरूले ट्राभल एडभाइजरीमा जुन लेख्ने गरेछ नि त, यो देशको राजनैतिक स्थिति के हो भनेर ट्राभल एडभाइजरीबाटै थाहा हुन्छ कि त्यहीँबाट त्यो ऐना जुन राजनैतिक ऐना त्यहाँबाट सुरु हुने भएको हुँदाखेरि
तपाईँले भनेको ट्राभल एडभाइजरीमा त विदेशी कूटनीतिज्ञहरूले के पनि लेख्छन् भने तपाईँहरूले एकदम धेरै बन्द हडताल गर्नुभएको हुनाले नेपाल चाहिँ जानलाई एकदम अप्ठ्यारो देश हो भनेर पनि त लेखिदिन्छन्। त्यसको दोष त तपाईँहरूमाथि नि त छ नि त।
हो, मैले त्यस कारण त मैले भनिरहेको छ, त्यसले पनि देखाउँछ नि त त्यहाँको पोलिटिकल सिचुएसन के हो।
भनेपछि योगेन्द्रजी, म एकैछिन उहाँ कहाँ पुग्छु। के त त्यसो भए यो पर्यटन वर्ष 2011 तपाईँ संयोजक भएको यो कार्यक्रम असफल नै हुने भयो त एमइजीका अनुसार त?
यो जुन 10 लाख पर्यटक ल्याउने सजिलो थिएन, तर भाग्यवश हाम्रो 3 महिनाको जनवरी, फेब्रुअरी, मार्चमा यो 2010 2009को तुलनामा 30% वृद्धि भएको थियो र हामीले लक्ष्य राखेको 33% यसपालि वृद्धि भएको खण्डमा र अर्को वर्ष 33% भएको खण्डमा 10 लाख पुगिन्थ्यो। र यसमा पोलिटिकलको इन्ट्रेस्ट भन्दा पनि शान्ति र सेफ्टी सेक्युरिटी भए पनि पर्यटकहरू आउँछ। उनीहरूलाई चाहिँ नि यो देशमा कुन किसिमको सरकार के हो भन्ने चिज भन्दा पनि शान्ति सुरक्षा।
भनेपछि त शान्ति र सेक्युरिटी नभइकन किन हतारिएर घोषणा गरिएको रहेछ त, जुन लगभग असफल हुने जस्तो देखियो, किनभने राजनीति अस्थिर छ, अस्थिर हुने बित्तिकै पर्यटकहरू आउँदैनन्, किन हतारिएर घोषणा गरिएको रहेछ सन् 2011लाई पर्यटन वर्ष मनाउन भनेर?
हाम्रो पूर्व मन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँकै समयमा घोषणा गरिएको थियो, उहाँहरू सरकारमा आउनुभएको थियो र उहाँहरूलाई प्रष्टसँग के भन्नुभएको थियो भने अब नेपालमा राजनीतिक क्रान्ति पुग्यो, सक्यो। 2004 वर्षको राजा पनि हटाइयो र संविधान सभा पनि सफलतापूर्वक भयो। अब पालो आर्थिक क्रान्ति, र त्यही आधारमा उहाँहरूले पनि गर्नुभयो र त्यही आधारमा हामीले पनि
अब उहाँहरूले त घोषणा गरिहाल्नु भएको छ योगेन्द्रजी, तपाईँहरूसँग तयारी के छ त यो पर्यटन वर्ष 2011लाई सफल बनाउने?
हवाईजहाजबाट 7 लाख ल्याउने, बाटोबाट 3 लाख ल्याउने भनेर अनि डिटेल हामीले वर्क चाहिँ गरेका छौँ। र यहाँको क्यापासिटी बिल्डिङ 10 लाख ल्याउनेको क्यापासिटी बिल्डिङ हामीले सुरु गरेका छौँ। तर 10 लाखलाई मात्रै चाहिँ नि एउटा लक्ष्य होइन, त्यो वान अफ the लक्ष्य हो।
यही मात्रै लक्ष्य सुन्दा पनि जनतालाई के ताजुब लाग्छ भने हवाईजहाजबाट 7 लाख पर्यटक ल्याउने, देशको झन्डा बोक्ने हवाईजहाजै छैन, भएको जहाज पनि महिनौ ग्राउन्डेड हुन्छ। अब तपाईँहरू
करेक्ट।
सडकबाट अरू 3 लाख ल्याउने भन्नुहुन्छ, सडक महिना दिनमा उस्तै परे महिनै दिन नभए पनि हप्तौँ बन्द हुन्छ। कहाँबाट आउँछन् त पर्यटक यो देशमा?
मेरो पनि सवाल त्यही हो।
तपाईँ त, म प्रश्न सोध्ने ठाउँमा छु, तपाईँ त जवाफ दिने ठाउँमा हुनुहुन्छ, जवाफ दिनु पर्यो नि।
हामी जुन पर्यटन व्यवसायमा लाग्नेहरूको बन्द हडताल जुन कार्यक्रम गर्ने सँग चाहिँ नि हामीले एउटा रोक्नु पनि नसक्ने, जुन दुईटा हवाईजहाज ल्याउनु पर्ने नेपाल एयरलाइन्सले त्यो ल्याउन सक्ने र उसको फिजिबिलिटी रिपोर्टमा सबै हुन्छ भनेर दिने, तर जो जम्मै फेरि गएर रोक्ने कहाँ भन्दाखेरि पार्लियामेन्टमा। यो समस्या के भयो भने
तर एउटा कुरा, तपाईँ पर्यटन वर्ष 2011लाई सफल बनाउने संयोजक पदमा हुनुहुन्छ, सबै समस्याहरू बाहिर बाहिर छन्, तपाईँले केही पनि गर्न नसक्ने हो भने किन बस्नु त फेरि त्यो पदमा?
त्यो शुभ आरम्भमा पोलिटिकल यो चाहिँ कमिटमेन्ट, बन्द हडताल नगर्ने भन्ने कमिटमेन्ट के गरी त्यो बेला नआएको भए त्यही बेला म चाहिँ हटिदिन्थेँ होला।
अब प्रश्न फेरि पनि आएर ठोक्किने हिस्सा हामी तपाईँकामै हो। हेर्नुहोस्, अब तपाईँको अध्यक्षले हस्ताक्षर गर्नुभएको बन्द हडताल गर्दैनौँ, पर्यटन वर्ष 2011लाई सफल पार्छौँ भनेर गरिएको हस्ताक्षर सुक्न नपाउँदै तपाईँहरूले नै बन्द गर्ने, हडताल गर्ने, अनि फेरि पर्यटन वर्ष घोषणा पनि तपाईँहरू नै गर्ने, कस्तो दुविधाजनक चरित्र देखाउनुहुन्छ है।
यो 2011 घोषणा गरेकै बेलामा हामीले 14वटा समितिहरू बनाएको थियौँ। 14वटा समितिमध्येमा एउटा समिति हामीले पोलिटिकल समिति पनि हो। त्यो पोलिटिकल समितिमा हामीले के यो 2011लाई सक्सेसफुल गर्नको लागि हामीले केही अवधारणाहरू राखेका थियौँ। त्यो अवधारणामा वास्तवमा भन्ने हो भने नेपाली काङ्ग्रेस बाहेक सबै लिखित रूपमा हामी त्यसलाई सपोर्ट गर्छौँ भनेर भन्यो है कि त्यो एउटा ठाउँ छ। अनि त्यतिखेरै पनि 6 महिनासम्म हामीले चाहिँ नि बन्द हडताल नगरौँ, एउटा प्रतिज्ञा गरौँ भन्दाखेरि कुनै पनि पार्टीले मानेनन्। त्यसो
आफ्नो पार्टी सरकारमा भए बेलामा चाहिँ बन्द हडताल नगरौँ भन्ने, अरू बाहिर भयो भने चाहिँ फेरि बन्द गरिदिइहाल्ने, त्यही त देखियो।
होइन, यहाँनिर म त्यही आउँदैछु नि त। पहिला त हामीले चाहिँ यसलाई चाहिँ नि नगर्नेतिर लाग्छौँ होइन, बन्द हडताल गर्नेतिर नलाग्नेतिर हामीले गर्छौँ। तर संविधान जस्तो देशको निर्माण गर्ने एउटा चाहिँ मेरुदण्डलाई चाहिँ नि पक्रिने सवालमा यदि त्यही भएन भने हामी सकभर गर्दैनौँ।
त्यही त तपाईँको कुरा सुन्दा एमिज्यू, तपाईँहरू यदि सरकारमा हुनुभयो भए चाहिँ पर्यटन वर्ष 2011 सफल हुने, नभएकोले यो असफल हुने तपाईँहरूको विश्लेषण र तर्क सुनियो।
तर होइन, हामीले त्यो प्रतिबद्धता लिन खोज्यौँ, दिएन। तैपनि नागरिक सर्वोच्चता अन्तर्गत ठाउँबाट पास गरेको
तपाईँले नागरिक सर्वोच्चता भन्दा तपाईँहरूको दूरदृष्टिमाथि मलाई प्रश्न गर्न दिनुहोस्। यदि तपाईँहरू सरकारमा निरन्तर भएको र संविधानमा लेखिएको अनुसार त्यो बाटोमा राजनीति चलेको भए यो वर्ष संविधान घोषणा भएर त्यतिखेर चुनाव हुने थियो, यो वर्ष संविधान लेखिने थियो र 11मा नयाँ चुनावमा संसदीय चुनावमा यो देश होमिएको हुन्थ्यो।
हो। ठिक,
तपाईँहरूले कसरी घोषणा गर्नुभयो यो देशको नागरिकले विदेशी नागरिकलाई स्वागत गर्थे सन् 2011मा कि देशको संसदीय व्यवस्थाको अभ्यासका लागि चुनावमा सरिक हुन्थे?
जुन बेलामा हामीले आर्थिक रूपमा पनि त्यत्रो पैसा हामीले सङ्कलन गरेर योजना अनुसार म आफै भएको बेलामा पर्यटन नीति र टुरिज्म भिजन 2010 गर्ने गरिकन हामीले एउटा भिजन सहित गरेर आएको, तर त्यसलाई कुठाराघात गर्ने गरिकन देशको मेरुदण्डलाई नै भाँच्ने गरिकन जुन किसिमले सैनिक सर्वोच्चता आयो, सैनिक सर्वोच्चता हो।
त्यही त समस्या के भने तपाईँहरू सरकारमा हुँदा तपाईँहरूले बनाउनु भएको नीति एकदम असल र राम्रो नियतको होला। म फेरि एकैछिन विषयमा आउँछु। पर्यटन वर्ष सन् 2011 को तयारीको कुरा गर्दैछौँ। योगेन्द्र शाक्यलाई मैले त्यो प्रश्न अगाडि सोधेको थिएँ, के छ त तयारी? उहाँले तयारीमा अप्ठ्याराहरू बताउनु भयो। हामी पर्यटकीय नगरी भनेर नेपालमा आउने मध्ये ठुलो सङ्ख्याको पर्यटक आउने पोखरामा यो कार्यक्रम तयार पार्दैछौँ। यो कार्यक्रममा पर्यटन व्यवसायीहरू प्रशस्त उपस्थित हुनुहुन्छ। तपाईँहरूले के देख्नु भएको छ पर्यटकहरू भित्र्याउन, यो देशले 10 लाख पर्यटक भित्र्याउने भनेको सन् 2011 को पर्यटक भित्र्याउन तपाईँहरूको तयारी कस्तो छ, के छ?
म बच्चुराम तिवारी, पोखरा पर्यटन परिषदको अध्यक्ष, म पर्यटन व्यवसायी पनि हुँ। खास गरी यो पोखरा मात्र नभइकन नेपालमै 10 लाख पर्यटक भित्राउन चाहिँ सक्ने अवस्थामा पहिलेदेखि पनि छन् व्यवसायीहरू। व्यवसाय र व्यक्ति जति लागेको छ, राज्य लागेको छैन। लगानी गरेको लगानी डुब्न अवस्थामा आइसक्यो। त्यो लगानी डुब्ने अवस्थाको लगानीमा राज्यले त्यसको कम्पन्सेसन दिने कि नदिने भन्ने क्वेसनकोमा आइसकेको छ। हजुर।
हस्, धन्यवाद।
मेरो नाम बुद्ध गुबाजु, पोखरा सिटी रेवानसँग आबद्ध छु र म स्थानीय पर्यटकसँग आबद्ध छु भनौँ। शाक्यजीलाई म के भन्न चाहन्छु भने जुन भारतबाट आउने टुरिस्टहरू छन् हामी कहाँ आउँछन्, तर खाने बस्ने सबै सुविधाहरू उनीहरू उताबाट लिएर आउँछन्। जस्तो यहाँको धर्मशाला मन्दिरहरूमा उनीहरू बस्छन् भने त्यो इन्डियाबाट आउने टुरिस्टहरू, त्यस्ता टुरिस्टहरू भित्र हामीलाई देशलाई के फाइदा? एक र जुन अहिले 2011 नेपाल टुरिज्म इयर 2011 को घोषणा भइरहेको बेलामा विदेशमा यसको के भइरहेछ, यसको विज्ञापनहरू 1998 को एउटा कुरा निस्केको थियो, त्यतिखेर म विदेशमा थिएँ। त्यो एम्बेसीमा गएर यो भिजिट इयरको के छ यहाँ पम्पलेट किताबहरू केही आएछ भन्दाखेरि केही पनि छैन त्यहाँ विदेशमा। त्यसो विदेशमा त्यो किसिमको कुनै हल्लै छैन। त्यो भन्न चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
उहाँहरूको भनाइमा चाहिँ एउटा त तयारीको कुरा पनि छ, तयारीसँग जोडिएको प्रचार प्रसारको कुरा। योगेन्द्रजी, कसरी प्रचार गरिरहनु भएको छ यो पटकको पर्यटन वर्ष सन् 2011लाई?
हामीले के बुझ्नुपर्छ भनेपछि टुरिज्ममा कन्ट्रोल सिस्टमले कहिले पनि काम गर्दैन, हामीले स्वागतै गर्नुपर्छ। यहाँ विभिन्न यहाँ पैसा तिर्ने पनि आउँछ, नतिर्ने पनि आउँछ। त्यसै कारण चाहिँ नि हामी पर्यटन व्यवसायमा लाग्नेहरूले कुनै फोर्स गरेर कसैलाई पैसा तिर्ने लगायो भने त्यो झन् नेगेटिभ मेसेज हुन्छ, एउटा कुरा। दोस्रो कुरो, यो जुन बाहिर प्रचार प्रसारको कुरा आयो, पक्का पनि नेपालको हाम्रो एउटा प्रचार प्रसारको बजेट नै एकदम कम। हामीले विदेशी जुन युरोपियन र अमेरिकनबाट खालि 10-15% मात्रै वृद्धि गर्ने हामीले लक्ष्य राखेका छौँ। हामीले त्यहाँ फोकस गरेका छैनौँ।
अहिलेसम्म तपाईँले प्रचार प्रसारको लागि कति खर्च गर्नुभयो योगेन्द्रजी?
सरकारले 2 करोड 50 लाखको बजेट दिएछ र हामीले 22 करोडको मागेका थियौँ, त्यसमा 6 करोड मात्रै दिने भन्ने हामीले सुनेका छौँ। 2 करोड 50 लाखको अहिलेसम्म बजेटमा लगभग चाहिँ नि हाम्रो प्रचार प्रसारभन्दा पनि यहीँ डोमेस्टिकमै हाम्रो धेरै खर्च भएको छ। र 2011 को लागि जुन हामीले पर्यटकहरू भारतबाट 2,65,000 पुर्याइदिने र चाइनाबाट 1 लाख भनेपछि हाम्रो फोकस भारत र चाइनामा हुन्छ।
एउटा व्यवसायको हिसाबले टुरिस्टहरूको लागि हामीले कन्ट्रोल सिस्टमबाट गर्नु हुँदैन भन्ने चिजमा म खण्डन गर्न चाहन्छु। म पर्यटन मन्त्री हुँदाखेरि मैले के भनेको थिएँ भने visa for the second time आउँदाखेरि त्यो भिजा फ्री गर्नुपर्छ ताकि मान्छेहरू अझ आओस् भनेर हामीले चाहिँ त्यसरी सोच राखिरहेको ठाउँमा अहिले रिस्ट्रिक्टेड एरियामा उहाँहरूले प्याकेज पर प्याकेज $500 प्रयोग गरेर वास्तवमा झन् झन् मान्छे आएकोलाई झन् फर्दर ट्याक्स गर्ने काम भइरहेको छ। त्यसले पनि त तपाईँहरूको चाहिँ नि पर्यटकहरूलाई चाहिँ नि के भन्छ उनीहरू आउनुमा चाहिँ नि रोक लगाउँछ नि त, पर्यटकहरूलाई आउनुबाट निरुत्साहित गर्छ नि त।
म एकैछिन फेरि योगेन्द्र शाक्यकोमा जान्छु। पर्यटकहरूलाई भित्राउनका लागि सन् 2011मा साँच्चै नेपाल जान पर्यो भनेर कुनै एउटा विदेशी नागरिकले के कारणले नेपाल आउने त के छन् कारणहरू र
म्याक्सिमम इभेन्ट्स एन्ड एक्टिभिटिज गर्ने हामी त्योतिर लागिरहेछौँ। कसरी डक्टर्स, इन्जिनियर्सहरू उहाँहरूको यहाँ कन्फरेन्सहरू गर्ने या चाहिँ नि मिटिङ्सहरू गर्ने, भारतमा यहाँ बिहाहरू चाहिँ नि जस्तो पार्टीहरू गराउने, त्योतिर फोकस गरेर हामीले अफ सिजन
भने कस्तो खालको कस्तो गर्ने? ए भनेपछि तपाईँहरूले पर्यटक चाहिँ ल्याउने होइन, यो देशमा जनसङ्ख्या त पहिल्यै पुगिरहेको छ नि, थप्न 10 लाख जनसङ्ख्या किन थप्न पर्यो यो देशमा?
होइन होइन न न न कन्फरेन्समा आउने पनि पर्यटक हो नि,
सेमिनार गर्ने, गोष्ठी गर्ने, सभा सम्मेलन गर्ने मान्छे डाकेर किन जनसङ्ख्याको चाप बढाउनुहुन्छ?
होइन होइन नेपालको कुरा गरेर होइन, होइन नेपालको कुरा गरेर होइन, नेपालको कन्फरेन्सको कुरा गरेर होइन, मैले विदेशबाट एउटा हामीले के पायौँ भने
होइन, तपाईँको मैले प्रष्ट दृष्टिकोण पाइनँ, कृपया माफ गर्नुहोला। यदि म पर्यटक हुँ भने तपाईँले मलाई कसरी अपिल गर्नुहुन्छ कि नेपाल जानै पर्छ सन् 2011 भनेर के देखाउनुहुन्छ त नि? तपाईँसँग बेच्ने चिज के के छन् त्यो देखाउनुहोस् भनेको मैले।
होइन, सबैभन्दा पहिला त 2011मा यहाँ बन्द हडताल हुँदैन, त्यो पनि एउटा सेलिङ पोइन्ट हो हाम्रो।
बन्द हडताल नहुने त युरोप अमेरिकै छ नि, त्यो हेर्न आउँछ नि यहाँ।
दोस्रो कुरो होइन, कमसेकम यहाँ उनीहरू ट्राभल गर्दाखेरि सुरक्षित तरिकाले ट्राभल गर्न सक्छ भन्ने त दिनु पर्यो नि। दोस्रो कुरो यहाँ चाहिँ जुन तपाईँलाई चाहिँ मैले मिटिङ कन्फरेन्सेसहरू कुरा गरेको थिएँ, यो नेपालको काठमाडौँको मिटिङ पोखरामा, पोखराको काठमाडौँ कुरा गरेको होइन, मैले बाहिरबाट हाम्रो एउटा चाहिँ नि ठुलो चङ्क छ यो कन्फरेन्स मार्केट, माइस टुरिज्म भन्छ यसलाई, यो धेरै ठुलो चङ्क छ। यो चङ्कलाई चाहिँ नि हामीले एड्रेसै गर्न सकेका छैन। त्यसै कारण त्योतिर हामी चाहिँ नि यहाँ ल्याउने भन्न खोजेँ मैले। त्यो पनि पर्यटक हो, स्पोर्ट्स, मिटिङ्स, यिनीहरू तर्फबाट चाहिँ नि ल्याउने।
एकछिन त म उहाँलाई के रिक्वेस्ट गर्छु भने यो जुन हामीले टुरिज्म पर्यटन नीति हामीले बनायौँ र उहाँको अभिव्यक्तिबाट के देख्यो भने उहाँले यो नीति पढ्नु भएको छैन।
तर त्यो पालन नगरेको कसले होला?
यसमा होइन मैले भन्छु यो पर्यटन नीतिमा प्रष्ट रूपमा डाइभर्सिफिकेसनको कुरा गरेका छन्। जुन तपाईँले नयाँ प्रडक्ट के हो त होइन, के नयाँ चिजको लागि आउँछ त भन्दाखेरि यहाँ प्रष्ट रूपमा दुई चारवटा एकदम प्रष्ट रूपमा भनेछ। त्यो भनेको एउटा भिलेज टुरिज्म अगाडि बढाउने, इको टुरिज्म बनाउने, त्यसपछि कल्चरल टुरिज्म बनाउने पनि अहिले जुन सङ्घीय संरचनाको विभिन्न जातीय क्षेत्रीय को प्रश्नहरू उठाइरहेछ, सबै क्षेत्रहरूले आफ्नो कल्चरलाई सोकेस बनाउनुको लागि आइरहेको छ, त्यसलाई चाहिँ हामीले वास्तवमा पुञ्जीकृत गरेर यो जुन पर्यटन व्यवसायलाई कसरी पिपल्स पार्टिसिपेसन, अहिले पिपिपीको अवधारणा आइरहेछन्, हामीले प्रश्न यहाँ के लेखेको छौँ भने पिपिपीले मात्रै पुग्दैन, पब्लिक प्राइभेट पार्टनरसिपले मात्रै पुग्दैन, यहाँ पिपल्स पब्लिक प्राइभेट अवधारणा ल्याउनु पर्यो। होइन, यहाँको जनतालाई पनि एउटा पार्ट अफ एउटा पर्यटन नीति अन्तर्गत ल्यायो भने यहाँ जुन बाहिरबाट आउने डलर आम जनताको घर घरमा पुग्ने एउटा वातावरण हुन्छ र सस्टेनेबल हुन्छ भनेर।
हो, म तपाईँकै यही कुरा यहाँनिर रोक्छु। पहिलो खण्ड तपाईँले अन्तिममा भन्नुभएको पर्यटनबाट आउने मुनाफा जनताको घर घरमा कसरी पुग्छ अनि नेपालको पर्यटन क्षेत्रको समस्या के छ त, सम्भावना के छ, त्यो चाहिँ कार्यक्रमको बाँकी खण्डमा हामी छलफल गर्नेछौँ।
साझा सवाल।
योगेन्द्रजी, पर्यटकहरू आउँदा अब सबभन्दा पहिलो सङ्कट विमानस्थलबाटै सुरुवात हुन्छ। शौचालय यति गनाएर खपि नसक्नु भइराखेको हुन्छ। अब सिङ्गो विमानस्थल, देशभित्रको आन्तरिक विमानस्थलहरू त बसको त्यो टर्मिनल प्रतीक्षालय जस्तो छ, अब ट्याक्सीको तानातान त्यत्तिकै छ, सडकको अवस्था देखिहाल्नु भएको छ। यो सबै चिजलाई सुधार्ने योजनाहरू पनि तपाईँहरूसँग छन् कि त्यो चाहिँ अरूकै जिम्माभित्र पर्छ?
पर्यटन वर्ष 2011 को सब कमिटीमा हामीले सेपरेट हवाई जहाज र यो हवाई अड्डा एयरपोर्टको एउटा सब कमिटी छ र त्यसमा हामीले अहिले मन्त्रीज्यूलाई मैले त त्यही रिक्वेस्ट गरेको छु, किनभने हाम्रो तहबाट मात्रै चाहिँ जुन त्यहाँको समस्या छ त्यो जुन तपाईँले भर्खर भन्नुभयो त्यो चाहिँ नि उहाँले नै एउटा हेरिदिनुहोस्, किनभने त्यो यति ठुलो त्यहाँ
हेर्नु भएको छ कि छैन त?
होइन प्रब्लम छ, प्रब्लम थुप्रै छ। त्यो प्रब्लमको चाहिँ नि फेरि जरो पनि चाहिँ नि म्यानेज गर्ने नै प्रब्लम हो। समस्या चाहिँ नि त्यहाँ म्यानेज गर्नलाई उसले उसलाई दोष दिने, उसलाई त्यहाँ 22वटा त्यहाँ विभिन्न अङ्गहरू छ।
त्यही त योगेन्द्रजी, हेर्नुहोस् न, तपाईँले चलाएको होटल चाहिँ चिटिक्क पार्नुहुन्छ अनि विदेशी पर्यटक आउने एयरपोर्ट चाहिँ बर्बाद छ, गनाएर खपिन सक्नु छ।
त्यही कारणले चाहिँ नि हामीले त्यसको मतलब प्राइभेट सेक्टरले चाहिँ नि राम्रोसँग गर्न सक्छ, गभर्मेन्ट भयो भने चाहिँ गाह्रो भने चाहिँ त्यही हो।
तर के सरकार बिना केही काम हुन्छ र त फेरि?
होइन, प्रब्लम के छ भन्दाखेरि जुन काम गर्ने ठाउँमा काम गर्न दिएको खण्डमा त्यहाँ चिटिक्क हुन्छ, त्यहाँ काम गर्न दिएन भने चिटिक्क हुँदैन। प्रब्लम त्यही हो।
एकैछिन हिसिलामा तपाईँले औँला उठाउनुभयो, नेपालको पर्यटन व्यवसाय त सरकारले भन्दा नि निजी व्यवसायीहरूले नै जोगाएको र हुर्काएको हो नि है।
मैले पहिलेदेखि नै म मन्त्री हुँदाखेरि पनि मैले वास्तवमा पर्यटन व्यवसायहरूलाई धेरै नै स्याबासी दिएका छन्, किनभने उहाँहरूकै क्याटलिजम, उहाँहरूकै निरन्तरता, उहाँहरूको सक्रियताले गर्दाखेरि वास्तवमा सरकार पछि पछि उनीहरू अगाडि अगाडि। यो वास्तवमा सरकारको मन्त्रीमा पनि भर पर्छ। जस्तै म तपाईँलाई प्रष्ट रूपमा के भन्न चाहन्छु भने म मन्त्री भएको बेला मैले त्यो 3T भन्ने एउटा जुन सिस्टम छ, त्यो ट्याक्सी, ट्रली र टोयलेट भन्ने त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा नम्बर 1 मैले चाहिँ नि टोयलेटमा अब आफै गएर बारम्बार कहिलेकाहीँ राति 11 बजे पनि जान्थेँ, गएर निरीक्षण गर्थ्यो, त्यसलाई चाहिँ एकदम व्यवस्थित गराएका थिएँ नम्बर 1। त्यसपछि ट्रली मेरो सबै समयमा चाहिँ नि 600वटा ट्रली ल्याएको छु। अब मलाई थाहा छैन अहिले ट्रली कतिवटा नम्बर आयो, आएको पनि त कतिको मेन्टेन भएको थाहा छैन होइन, तर ट्रली पनि मैले ल्याएँ होइन।
त्यो त
त्यसपछि 500 त हामीले नै किन्यो, 100 चाहिँ गैर आवासीयहरूले दिएको।
गैर आवासीय नेपालीहरूले तपाईँलाई दिएका अरे।
त्यसपछि अनि ट्याक्सीको कुरा, ट्याक्सीलाई कमसेकम पार्किङको सुव्यवस्थित गरेका थियौँ होइन। पार्किङको सुव्यवस्थित गरिसकेपछि त्यो पुरानो पुरानो ट्याक्सीलाई अब नयाँ कसरी गर्ने त भनेर वास्तवमा त्यो होमवर्क पनि भइरहेको थियो। र तपाईँलाई कतिको याद छ,
तर त्यो होमवर्क हुँदा नि म ट्रलीकै कुरा गरौँ, तपाईँको तिनवटा टी मध्येको एउटा ट्रली, त्यो सित्तैमा संसारको कुनै पनि एयरपोर्टमा ट्रली सित्तैमा प्रयोग गर्न पाइन्छ सामान ओसार पोसार गर्न, त्यहाँ त पैसा तिर्नुपर्छ। त्यो के व्यवस्था गर्नुभयो तपाईँले?
पहिला तिनीहरूलाई चाहिँ ड्रेस लगाउनुपर्छ, किनभने त्यहाँ धेरै सदुपयोग के दुरुपयोग भएको छ भनेर भनिसकेपछि ड्रेस लगाउनेतिर ड्रेस कोड पनि लगायो, ड्रेस पनि लगायो होइन, होइन युनियनको होइन।
भनेपछि त्यो ट्रलीमा पनि तपाईँहरूले युनियन खोल्ने सोच बनाउनु भएको थियो त्यतिखेर?
यहाँनिर तपाईँले के ख्याल गर्नुपर्छ भने तपाईँले त्यहाँको चाहिँ नि मजदुर सङ्गठनसँग एकाकार नगरिकन काम गर्न मिल्दैन। यहाँ समस्या युनियनको होइन, समस्या युनियनसँग सहकारी गरेर समस्यालाई समाधानको प्रश्न हो। विभिन्न युनियन, काङ्ग्रेस, एमाले लगायत सबै युनियनलाई बोलाएर तिनीहरूको अगाडि यो ओनरसिप लिएको छु। त्यस कारण त्यो ओनरसिप लिन सक्ने क्षमता अहिलेको सरकारको छ कि छैन, मेरो त च्यालेन्ज त्यहाँनिर छ।
तपाईँले त्यस्तो च्यालेन्ज गर्दा तपाईँको दाबी तपाईँको समयमा काम गरेँ भन्ने हो। पर्यटन क्षेत्रसँग आबद्ध यहाँ सहभागीहरू हुनुहुन्छ, म उहाँहरूको विचार जान्न चाहन्छु कि उहाँहरूले त पक्कै अनुभव गर्नुभयो होला तपाईँको पालामा के भएको थियो, अहिले के समस्या छ। म एकैछिन उहाँहरूको विचार जानौँ न है।
मेरो नाम बासु त्रिपाठी हो। म नेपाल टुरिज्म बोर्डको एक्स बोर्ड मेम्बर। मेरो प्रश्न वा जिज्ञासा माननीय हिसिला यामीज्यूलाई छ। म बोर्ड सदस्य थिएँ, 8 महिना कार्यकाल बाँकी थियो। यहाँले मेरो पार्टीका साथीहरूलाई पनि चान्स दिनु पर्यो, तपाईँले रिजाइन गरिदिनुहोस् भनेर हामी 5 जनालाई भन्नुभयो। हामीले रिजाइन गरेर बाटो खोलिदियौँ। फेरि अहिले के भयो भने अर्को मन्त्री आउनुभयो। अर्को मन्त्री आउँदाखेरि उहाँको 5 जना साथीहरूमध्ये 3 जनाले रिजाइन गर्नु भएन। अहिले चाहिँ हामीसँग 8 जना बोर्ड सदस्य हुनुहुन्छ, तर उहाँहरू न बोर्ड सदस्य हो न पूर्व बोर्ड सदस्य हो। अहिलेको स्थितिमा के छ भने नेपाल पर्यटन वर्ष 2011लाई सफल गर्नको लागि यसको सचिवालय भनेको नेपाल पर्यटन बोर्ड हो, तर विगत 9 महिनादेखिबाट नेपाल पर्यटन बोर्डको मिटिङ बस्न सकेको छैन। टुरिज्मलाई यो पार्टीको, ऊ पार्टीको, गभर्मेन्टको, नन गभर्मेन्टको भन्दा नबनाऊ। टुरिज्म बोर्ड टुरिज्मलाई नेसनल एजेन्डा बनाऊ। कम्तीमा पनि हाम्रा राजनीतिक मुद्दाको लागि हामीले हडताल आदि इत्यादि गरे पनि पर्यटनलाई स्ट्राइक फ्री सेक्टर बनाइदिउँ। पर्यटन कम्तीमा पर्यटक बसहरूलाई पर्यटन मात्रै लिएर हिँड्दाखेरि चाहिँ अप्ठ्यारो नपर्ने वातावरण बनाइदिउँ। एउटा कुरा यो सन्दर्भमा हजुरको पार्टीले के कन्ट्रिब्युसन गर्न सक्छ, के योगदान गर्न सक्छ, मेरो चाहिँ जिज्ञासा यो छ।
हस् बासुजी, धन्यवाद।
मेरो नाम चाहिँ हरिकुमार थापा, म अखिल नेपाल पर्यटन मजदुर सङ्घको केन्द्रीय सदस्य। स्थायी शान्ति र सुरक्षा नभएको देशमा पर्यटन व्यवसाय फस्टाउन सक्दैन, यो सर्वविदितै छ। र राजधानी जस्तो क्षेत्रमा त जहाँ सुरक्षाको चाहिँ बाक्लो उपस्थिति भएको ठाउँमा त दिनदहाडे गोलीकाण्ड भएर अभियुक्तहरू फरार हुन सफल हुन्छन् भने देशका कुना कन्दरामा चाहिँ जहाँ पुलिस प्रशासनको उपस्थिति नै छैन, पहुँच छैन, त्यहाँ चाहिँ के होला? र अर्को कुरा, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, जापान र युके जस्ता देशका एम्बेसीहरूले ट्राभल एडभाइजरीमा नेपाल घुम्न नजान चेतावनी दिइरहेको अवस्थामा यो सरकारले 10 लाख पर्यटक कुन देशबाट ल्याउँछ, यही जिज्ञासा म सोध्न चाहन्छु।
हस् धन्यवाद, तपाईँले आफ्नो जिज्ञासा राख्नुभयो। यहाँ चाहिँ कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी शम्भु कोइराला हुनुहुन्छ। के छ शान्ति सुरक्षाको कुरा उठ्दाखेरि पर्यटनसँग जोडिएको त्यो मामलामा यो ठाउँको अवस्था चाहिँ कस्तो छ?
कास्कीको हकमा चाहिँ शान्ति सुरक्षाको स्थिति रिलेटिभ अरू जिल्लाको तुलनामा चाहिँ राम्रो छ र अझ हामी यसलाई मजबुत बनाउँछौँ र राजनीतिक रूपमा अस्थिरता नहुने हो भने कास्की जिल्लाको शान्ति सुरक्षाको स्थितिको कारणले 2011लाई सफल पार्न कुनै बाधा विरोध पर्दैन।
धन्यवाद शम्भु कोइराला, कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी। अरू कोही सहभागी अगाडि हुनुहुन्छ, महिला सहभागी?
मेरो नाम नर्मला कँडेल, म पर्यटन व्यवसायी हो। देशमा अघि नै कुरो आइ पनि सक्यो, थिर सरकारको चाहिँ र थिर शान्ति भनेर चाहिँ आउँदैन तबसम्म यो पर्यटन वर्ष सफल हुँदैन भन्ने कुरो आइसक्यो। र उहाँहरूको कुरोबाट नि के प्रश्न भइसक्यो भने संयोजकजीले नै के भनिसक्नुभयो भने म पहिल्यै नै यो यसरी आउँछ भन्ने भयो भए त म त्यतिखेर राजीनामा दिन्थेँ भन्नुभयो। यदि अब पनि असफल हुने रहेछ भन्ने थाहा हुन्छ भने तुरुन्त उहाँले राजीनामा दिनुपर्छ भन्ने चाहिँ मेरो जिज्ञासा।
हस् धन्यवाद तपाईँको विचारका लागि। तपाईँले के जवाफ दिन खोज्नु भएको हो? कृपया।
पर्यटनका लागि सँगसँगै भनेर हामीले त्यो नारा, त्यो मजदुर होस्, त्यो ओनर होस्, र हामी सँगसँगै भयो भने हामी सक्षम। उहाँले जुन भन्नुभयो कि यो 10 लाख अगर पर्यटक आउँदैन भने संयोजकले चाहिँ नि राजीनामा दिए पनि हुन्छ भन्ने कुरामा अघि पनि यहाँले मैले के भने पर्यटन वर्षको लागि तयारी नगरेको खण्डमा चुप लाएर 10 लाख मात्रै ल्याउने भनेर बसेको खण्डमा त्यो अपराध हुन्थ्यो। त्यो ल्याउनेमा हामी पुरा तयारी छ। 10 लाख कताबाट ल्याउने, कसरी ल्याउने, कहाँबाट ल्याउने, कसरी हवाईजहाजहरूको चाहिँ सङ्ख्या बढाउने, होइन, त्यसमा पुरा छ। र 10 लाखै मात्रै यो चाहिँ खुकुरी हो जुन कि तिम्रो आएन भने चाहिँ तिमी असफल भनेर चाहिँ अघि पनि मैले भने त्यो एउटा लक्ष्य हो। पर्यटन वर्ष भनेकै 10 लाख 10 लाख 10 लाख भनेर भनिरहेछ नाताले,
तर तपाईँले हो आशा त त्यही एउटा होला, तर तपाईँले कस्तो खालको कुरा गर्नुभयो भने तपाईँ संयोजक हुनुहुन्छ, 10 लाखको लक्ष्य लिएको छ र त्यो लक्ष्य पुरा भएन भने तपाईँ के त्यो जिम्मेवार वहन गर्नु पर्दैन तपाईँले?
होइन। अब त्यो चाहिँ नि हुनसक्छ। अस्ति मैले भने 3 महिनाको दौरानको हिसाब गर्ने हो भने 10 लाख पर्यटक पुग्थ्यो हाम्रो। द्वन्द्व भयो, समस्या भयो।
हिजोलाई हामी फेरि फेरि तपाईँ कहाँ आयो हेर्नुहोस्, तपाईँ आफू मन्त्री हुँदाखेरि चाहिँ अरूलाई राजीनामा दिन लाउने पर्यटन बोर्डबाट, तपाईँका मान्छेहरू चाहिँ अझ राजीनामा नदिएर 9-9 महिनादेखि बोर्डको मिटिङ बस्न सकेका रहन्छ। के गरेको यो?
यहाँनिर ठिक हो, यहाँ तपाईँले राम्रो प्रश्न गर्नुभयो। यहाँ के बुझ्नुपर्छ भन्दाखेरि
नागरिक सर्वोच्चता त होइन यहाँनिर।
नागरिक सर्वोच्च अन्तर्गतै हामीले उहाँहरूलाई चाहिँ नि काम गर्ने एउटा राम्रो वातावरण दियोस् भनेर हामीले फोर्स त गरेको होइन नि त, रिक्वेस्ट गरेको उहाँले मान्नुभयो, उहाँलाई धन्यवाद।
उहाँहरू बसिरहेछ कानुन अन्तर्गतै। म त मन्त्रीबाट गइसकेपछि त मेरो आफ्नो कार्यक्षेत्र त अर्कै हुने भएको हुनाले त्यहाँ उहाँसँग सम्बन्धित त्यो प्रश्न भइहाल्यो। दोस्रो मलाई के भन्न मन लाग्छ भने नि, यही क्राइसिसभित्र पनि धेरै काम गर्न सकिन्थ्यो। हेर्नुहोस्, जस्तै उदाहरणको लागि एउटा चाहिँ नेसनल फ्ल्याग तपाईँको चाहिँ नि हाम्रो हवाईजहाजसम्म पनि ल्याउन सकिएन भन्ने कुरा यहाँ मेरो एकदम ठुलो प्रश्न हो। यो सरकार कतिको निकम्मा रहेछ भनेको अहिलेसम्म पनि जुन जसको लागि मैले यो दुईवटा एयरप्लेन ल्याउनुको लागि पुरा मैले पूर्वाधार तयार पारिसकेको थियो, तर त्यो चाहिँ नि किन के कारणले गर्दाखेरि लेखा समितिबाट त्यहाँ अवरुद्ध आए पनि 5-5 महिनासम्म के गरेर हेरेर बसेको? कतै त्यहाँ कमिसन तन्त्रको खेल त छैन?
तर तपाईँहरूले नै त हो लेखा समितिमा अड्काएको, तपाईँहरू हुनुहुन्छ त्यहाँ सभासद सदस्य।
जे भए पनि सरकारले त त्यसलाई जवाफ दिनु पर्यो नि त। साँच्चै त्यहाँ चाहिँ नि भित्र अब कमिसन तन्त्रको खेल छ भने उजागर गर्नु पर्यो होइन? अब सरकार त्यो त्यसै बसिरहेछन् हेर्नुहोस् त। त्यो त समस्या अब सरकारको हो नि त, उसले चाहिँ नि समस्या समाधान गर्नु पर्यो नि त।
अब हेर्नुहोस्, यो दोष लगाउने खेलमा म त्यति धेरै फस्न चाहन्न। यहाँनिर पनि अगाडि एकजना सहभागीले तपाईँहरूलाई प्रश्न गर्दै हुनुहुन्थ्यो कि तपाईँहरूले बन्द हडताल गरेपछि एकदम अप्ठ्यारो पर्छ आउने पर्यटकहरू। यो पोखराकै उदाहरण सहभागीहरूले दिइसक्नुभयो, यतिखेरसम्म केही पर्यटकहरू हुनुपर्थ्यो, त्यो पर्यटकहरूको सङ्ख्या एकदम तल झरेको छ अहिले, किनभने तपाईँहरूले केही समय अगाडि बन्द हडताल गरिदिनु भयो। त्यस्तो हडताल गर्दाखेरि जुन क्षति हुन्छ व्यवसायको, त्यो क्षति भएपछि त्यसलाई पूर्ति गर्नुपर्छ भन्ने तपाईँहरूलाई कहिलेकाहीँ लाग्छ कि लाग्दैन? त्यो जिम्मेवारी महसुस हुन्छ कि हुँदैन?
यहाँ देश क्षति होला भन्ने डर भइसक्यो। यो देशको क्षतिको होइन, देश क्षति अन्तर्गत अरू अरू व्यवसाय अन्तर्गत एउटा पर्यटन पनि हुने भयो।
व्यवसायको चाहिँ मतलब भएन त्यसो भए।
बन्द हुँदाखेरि पर्यटन व्यवसाय मान्छेहरूले पनि हामीलाई साथ दिएका छन् त, किनभने उनीहरूले के देखिरहेछ भने म यहाँ पर्यटनमा व्यवसायमा भएका साथीहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि यो जुन निकाय म मन्त्री हुँदाखेरि पनि मैले बारम्बार के भन्ने गर्थेँ भने कि तपाईँहरू अलिअलि पोलिटिकल हुनु पर्यो, हामी अलिअलि विकास प्रेमी हुनु पर्यो, एउटा संयोजनमा आउनु पर्यो भनेर बारम्बार भन्ने कारण पनि त्यही हो। त्यस कारण अहिले म हाम्रा पर्यटन व्यवसायीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो राजनीतिक निकासमा तपाईँहरूको पनि भूमिका रहने भएको नाताले तपाईँहरूले पनि एउटा प्रेसर ग्रुप, जसरी एफएनसिसिआईले एउटा प्रेसर ग्रुप त दिन कोसिस गरेको हो नि त, एफएनसिसिआईले समेत पनि भनेका थियो नि।
ठिकै छ, तपाईँहरूको सबैको कुरा सुन्दाखेरि पर्यटक भित्र्याउने एकदम मिठो बोली सबैको सुनिन्छ, तर व्यवहारमा सबैको आफ्नो हठमा अडिग भएको त्यो देख्न सकिन्छ।
हो।
पर्यटन भित्र्याउने कुरा गरिरहँदाखेरि योगेन्द्र शाक्यजीले भन्नुभयो कम्तीमा एउटा राम्रो भए पनि सुन्न मिल्ने चिज त छ कि सन् 2011मा चाहिँ 10 लाख पर्यटक भित्र्याउन सकौँ र केही आर्थिक लाभ होस् भनेर। पोखरामा भेटिएका केही पर्यटकहरूसँग हामीले एकदम संक्षिप्त कुराकानी गरेका थियौँ, उनीहरूको प्रतिक्रिया चाहिँ के छ त यो देशको अवस्था, यहाँको पर्यटकीय क्षेत्रहरू र उनीहरूलाई लागेको आफ्नो भनाइ चाहिँ के छ त? यहाँनिर हामी एकैछिन यो संक्षिप्त सामग्री राख्छौँ।
My name is Luke. I'm from Australia. I read that the parties agreed not
अब बन्द हुँदैन भन्ने पढेको छु, तर हुन्छ होला। राजनीतिक स्थिरता भयो भने नेपाली पर्यटनको लागि अवश्य राम्रो हुन्छ।
the main thing for Nepali tourism.
Okay, my name is Mara. I'm from Argentina. To stop this cement building.
सिमेन्टबाट घरहरू बनाउन रोक्नुपर्छ। यसले वातावरण पनि त बिगार्छ। राष्ट्रिय निकुञ्जहरूमा लिने शुल्क पनि बढी भयो।
Of the national parks, I think it's too much.
मेरा नाम है आशिक हुसैन, मैं अजमेर राजस्थान से आया हुआ हूँ।
भारतीय खानेकुराहरू त्यति राम्रो पाइँदैन।
राजस्थानी इंडियन खाना कम मिलता है यहाँ पर, मिले इंडिया वाला पेट भर सके।
खाना राम्रो मिलोस् ताकि भारतीयहरू पनि पेट भर्न सकुन्।
My name is Hyo Lee. The government person have to care over the famous spot to improve the place.
सरकारी कर्मचारीहरूले निकुञ्जहरूलाई रमाइलो बनाउन ध्यान दिनुपर्छ, सफा सुग्घर राख्नुपर्छ, पर्यटकसँग पनि राम्रो व्यवहार गर्नुपर्छ, स्पष्ट सूचना दिनुपर्यो, शुल्क मात्रै लिनु भएन।
They care clean and they trust visitor very kindly, and then they try to give the information, not only sell ticket.
My name is Bab Standing and I'm from Tasmania. When people are not full, pressure selling, that you can take your time to look around and then go and choose.
पर्यटकहरूलाई सामान किन्न बाध्य पार्ने गर्नु हुँदैन, अनि मात्रै उनीहरूले राम्ररी मनोरञ्जन लिन सक्छन्।
नेपाल घुम्न आएका विशेष गरी पोखरामै भेटिएका पर्यटकहरूको भनाइ, उनीहरूले कस्तो महसुस गरे त, के उनीहरूको सुझाव के छन् त? मसँग यहाँ अर्को एउटा इमेलबाट प्राप्त प्रतिक्रिया पनि छ। एकजना पर्यटक लरेन्स सेज, उनले के लेखेका छन् भने नेपाल घुमिसकेपछि उनले आफ्नो नोटमा नेपाल पर्यटकहरूलाई भित्र्याउन र सत्कार गर्न पूर्वाधारका हिसाबले सक्षम छैन, देशै लगभग प्रदूषित अवस्थामा छ, प्रत्येक जसो सांस्कृतिक सम्पदाका क्षेत्र खुल्ला शौचालय वा ढलको दुर्गन्धले कुरूप बनेको छ, पर्याप्त बिजुली छैन, सडक पूर्वाधार एकदमै कमजोर छन्, आधुनिक जमानामा पनि भिसा प्रणाली अत्यन्तै पुरानो खालको छ, विमानस्थलहरू निकै कमजोर छन्, सायद पर्यटन मन्त्रालय निदाएको छ। यो चाहिँ सेन्ट लरेन्स एकजना विदेशी पर्यटकको आफ्नो नोट हो।
अब पर्यटन वर्ष 2011मा त्यति धेरै पर्यटकहरू भित्राउने कुरा गरिरहँदा सुनिहाल्नुभयो समस्याहरू बन्द हुने, संरक्षण नभएको अथवा हेर्ने कुरा नभएको, टिकट मात्र बेच्ने, जानकारी नपाइने, खानेकुरा नपाइने। योगेन्द्र शाक्यजी, फेरि पनि त्यही प्रश्न सोध्छु, कसरी आकर्षित गर्नुहुन्छ त विदेशीहरूलाई नेपाल जान पर्छ सन् 2011मा भनेर?
धेरै जस्तो कुरा जति पनि आइरहेछ समस्या त्यही हो, त्यही समाधान गर्ने नै प्रक्रिया नै समस्या।
किन समाधान हुँदैन त? यो लरेन्स सेजले भने जस्तै पर्यटन मन्त्रालय र नेपालका सरकारी निकायहरू निदाएर बसेका छन् हो।
नेपालको अहिले मूल समस्या नै कि काम गर्ने ठाउँमा काम गर्ने वातावरण, म्यानेजमेन्ट गर्ने एउटा वातावरण नै छैन। अनुशासन एकदम न्यूनतममा छ। नेपालको पर्यटन यहाँ सुन्दरलाई भन्दा पनि यहाँले सुन्दर सुन्दर भनेर कुरा गरिरहेछ। 80% यहाँ पर्यटकहरू किन आउँदो रहेछ भन्दाखेरि यहाँको नेपालीको जनताको सरलता, काम गर्ने ठाउँमा दिने उसलाई चाहिँ एकदम सेवा, गाउँमा दिने उसलाई एउटा एक किसिमको स्वागत, त्यसैमा प्रहार भएको छ अहिले। र उहाँहरू सोद्धाखेरि जति पनि आइरहेछ र अहिले उनीहरूको रियाक्सन के छ भन्दाखेरि नेपालमा अहिले ट्राभल गर्दाखेरि तगारो राखिदिने, सरकारले लिने त आफ्नो ठाउँमा छँदैछ, सरकारले मात्रै होइन यहाँ तगारो राखिदिने, पैसा लिने र काम गर्ने ठाउँमा इभन होटेलहरूको चाहिँ नि अहिले सर्भिस दिने मान्छेले एउटा चाहिँ नि ग्राहकलाई धन्यवाद तपाईँ आउनुभयो भनेर चाहिँ नमस्कार गर्नु सट्टा ग्राहकले नै उसलाई चाहिँ नि मलाई सेवा गरेकोमा नमस्कार भन्ने किसिमको चाहिँ नि एटिट्युड छ। त्यो जुन अनुशासनलाई चाहिँ नि फेरि रिइन्ट्रोड्युस गर्ने उहाँहरूप्रति पनि सबै पोलिटिकल पार्टीहरू समस्या पनि पुग्यो। अब क्रान्ति, अब शान्ति।
योगेन्द्र शाक्यजी, मैले तपाईँलाई धेरै ठाउँमा समस्या रहेछन्, तपाईँ संयोजकको नाताले के छ त समाधान भनेर प्रश्न सोधेको थिएँ। हिसेला हेमीज्यू, त्यही प्रश्न तपाईँलाई सोध्न पर्यो, के छन् त समाधान, के गर्नुपर्छ? कि तपाईँले पनि समस्या मात्रै देखाउनुहुन्छ?
होइन, यहाँ जुन इमेल पठाएको छ नि त्यसलाई म धन्यवाद दिन्छु। उसले के भन्दा चाहिँ यो सरकार निदाइरहेछ कि क्या हो भनेर, होइन? समस्या त्यहीँनिरै हो।
तपाईँ सरकारमा हुँदाखेरि चाहिँ के भएको थियो?
सरकार मात्रै म तपाईँलाई भन्छु, सरकारमा हुँदाखेरि म पोखराकै कुरा गर्ने हो भने मैले धेरै कुरा गरेको छु। अहिले रिजनल एयरपोर्ट जुन चाहिने 70 कि 75 चाहिने तपाईँको रोपनी त्यहाँ चाहिँ मुआब्जाको समस्या भएर त्यहाँको लोकल जनताले फेन्सिङ गर्न नदिएको चिजलाई म प्रत्यक्ष यहाँ आएर यहाँ जनताले पनि साथ दिएको छ। किनभने तपाईँले राइट चिजको लागि तपाईँले बारम्बार प्रयास गर्यो भने त आखिर जनता त विकास प्रेमी हो नि त। अनि आखिरमा त्यो समस्या समाधान भएर आज 8 किलोमिटरको तपाईँको फेन्सिङ आज 2 किलोमिटर मात्रै बाँकी छ र त्यो 2 किलोमिटर पनि अब स्मुथली गयो भने 2-3 महिनामा त्यो सिद्धिन्छ र त्यो वास्तवमा रिजनल एयरपोर्ट बनाउनुको लागि राम्रो तपाईँको चाहिँ नि पृष्ठभूमि तयार भएको छ।
यो त पर्यटनको सिङ्गो कुरा भयो। एकैछिन सहभागीहरूकोमा आउँछु, तपाईँहरूको समस्या प्रतिक्रिया के छ म लिन्छु। यहाँ अगाडि हुनुहुन्छ एकजना, म तपाईँको लिउँ।
मेरो नाम गोविन्दराज पहाडी, म पश्चिमाञ्चल होटल सङ्घ पोखराको अध्यक्ष। मेरो प्रश्न पूर्व मन्त्री एकदम माननीय हिसेला यामीज्यूलाई छ। माओवादीको नेतृत्वमा यदि सरकार बनेमा शान्ति र संविधान र 2011 पर्यटन वर्ष सफल हुने त्यस्तो किसिमको रणनीति अथवा अचुक त्यस्तो ज्यादुको छडी के छ अथवा पर्यटन सम्बन्धी नीति माओवादी पार्टीको के छ, स्पष्ट पारिदिनु म अनुरोध गर्छु।
तर गोविन्दजी, एउटा कुरा जस्तो मेरो जस्तो गाउँको छाला भएको नेपाली नागरिक हरियो प्लेट पर्यटक चढ्ने भनेर चिनिएको हरियो प्लेटको गाडीमा हिँड्न पाउँदैनन्, पोखरा आउन पाउँदैनन्, आउने हो भने कुटाइ पो खान पर्ने हो कि कुनै बस व्यवसायीको कर्मचारी वा उसले पालेका व्यक्तिहरूबाट भनेर चिन्तित हुनुपर्छ।
बन्द अभिशाप हो।
के त्यस्तो कुरो, त्यस्तो चाहिँ समस्या होइन नेपालको पर्यटन विकासको?
हो, यो छ बिल्कुल, यो त ठुलो समस्या हो। यो पृथ्वी राजमार्गको जुन एकाधिकार स्यान्डीको जुन प्रणाली छ नि, त्यसले गर्दाखेरि उहाँहरूले पर्यटन बसमा नेपाली चढ्न नपाउनु, पर्यटक नेपाली पनि एक ठाउँबाट अर्को ठाउँमा चाहिँ आन्तरिक पर्यटक हो नि, त्यो किसिमको एउटा अब यो पर्यटन ऐनमै हामीले बारम्बार त्यो किसिमको परिवर्तन ल्याउनलाई अथवा त्यो चेन्ज गर्नलाई धेरै प्रेसर दबाब पनि दिइसकेका थियौँ। यतिखेर तत्कालीन पर्यटन मन्त्री हिसेला यामीज्यूलाई यो कुरा हामीले रिमाइन्ड गरेका थियौँ।
म लीलाधर अधिकारी हो। पर्यटन व्यवसायमा लागेको 18 वर्ष जति भयो। म संयोजकजीलाई केही प्रश्न राख्न चाहन्छु।
भनेको योगेन्द्र शाक्यलाई।
पर्यटन वर्ष 2011 भनेको मात्र 10 लाख टुरिस्टहरू यहाँ नेपालमा ल्याउने हो कि ती टुरिस्ट 1 लाख 10 लाख ल्याएर ती टुरिस्टलाई अब चाहिने आवश्यकीय कुराहरू, अब वासस्थानको व्यवस्था, खानेपिउने व्यवस्था, तिनीहरूलाई सेवा सत्कार गर्ने तरिका, तौर तरिका, कसरी तिनीहरूलाई व्यवहार गर्ने भन्ने खालका कुराहरू, यो चाहिने संयोजक सरले हाम्रो यो ग्रास रुटमा के के कार्यक्रमहरू लिएर आउनुभयो? तपाईँले मन्त्रीहरू आउनुहुन्छ, हर्र उडेर आउनुहुन्छ, ट्याक्क रिबन काट्नुहुन्छ, दुई चार शब्द भाषण गरेर जानुहुन्छ, त्यही नै हो कि उद्देश्य के थियो पर्यटन वर्ष 2011 को?
10 लाख पर्यटन भित्र्याउने अनि पुराना प्राप्त भएका संरचनाहरूलाई केही मर्मत गर्ने, नयाँ संरचनाहरूको तयारी गर्ने र स्थानीय जनतामा प्रत्यक्षता सहभागिता गराउने, स्थानीय जनतालाई जुन चाहिँ हाम्रो अन्नपूर्ण एरिया छ, हाम्रो अन्नपूर्ण एरियाको जुन चाहिँ शुल्क छ नि, त्यो शुल्क हाम्रै अन्नपूर्ण एरियाकै जनताले किन उपयोग गर्न नपाउने र जसलाई उनीहरूले त्यही शुल्क टुरिस्टले तिरेको शुल्क यहीँ लगानी गरेर हाम्रो क्षेत्रलाई नै विकास गर्न किन नपाउने? जबसम्म स्थानीय जनतालाई जुनसुकै कार्यक्रममा पनि सहभागिता गराउने प्रोसेस कुनै पनि निकायले सञ्चालन गर्न सक्दैन, तबसम्म त्यो कार्यक्रम सुचारू रूपले त्यो सफल हुन सक्दैन।
हस्, धन्यवाद लीलाधर। म लगभग अन्तिममा आइपुगेको छु, परिचय दिइदिनुहोस् न।
म नेपाल ट्रेड युनियन महासङ्घ जिफोन गण्डकी धौलागिरी अध्यक्ष म युवराज पौडेल। मेरो प्रश्न छ पूर्व पर्यटन मान्य पर्यटन मन्त्रीज्यूलाई, गराइ र भनाइमा फरक हो भने आफू सरकारमा छँदा सबै कुरा ठिक हुने अनि यो कार्यक्रम पनि सफल हुने भन्ने यदि चाहना राष्ट्र बनाउने चाहना हो कि होइन? सरकारमा जाने मात्रै चाहना हो कि राष्ट्र बनाउने पनि चाहना हो? एउटा क्वेसन त्यो। अर्को क्वेसन, आफू सरकारमा जाँदा पर्यटन वर्ष सफल गर्ने, अरू छँदाखेरि असफल गर्ने हो भने एउटा परिवारमा भएको छोराले घर भत्काइदिने, बाउले मात्रै बनाउने भन्ने जिम्मेवारी बाउको मात्रै हुन्छ कि छोराको पनि जिम्मेवारी हो त्यो घरलाई संरक्षण गर्ने जिम्मेवारी? एउटा प्रश्न त्यो। अहिले उहाँहरूले त्यति मात्रै होइन, यहाँबाट जाने पर्यटकहरूलाई बाटोमा शुल्क उठाउने पनि काम गरिएको थियो। त्यो पैसा पुगेर उठाउन छोडिएको हो, अब फेरि नउठाउने हिसाबले त्यो छोडिएको हो।
धन्यवाद। तपाईँहरू दुवैजनालाई प्रश्नहरू छन्। म जवाफ चाहिँ योगेन्द्रजी तपाईँबाट सुरुवात गर्छु। एकजना सहभागीले तपाईँलाई प्रश्न सोध्नु भएको थियो, 10 लाख भित्र्याउने मात्रै हो कि संरचनाहरू पनि बनाउने र अरू केही काम पनि गर्ने?
10 लाख आएपछि त्यो 10 लाखको फाइदा खालि होटलवाला र अरूले मात्रै गर्ने हो कि यहाँ कुनै किसिमको जनताले पनि एउटा महसुस गर्न सक्ने प्रोग्राम छ भन्ने कुरामा हामीले एउटा होमस्टे भनेर अहिले नयाँ जुन इन्ट्रोड्युस गरेका छौँ। होमस्टे भनेको घर घरमा अब चाहिँ नि पर्यटक राख्न सक्ने एउटा विधि नियम आउँदैछ। भनेपछि अब तपाईँहरूमध्ये चाहिँ सबै होमस्टेबाट लाभान्वित हुन सक्ने एउटा चाहिँ नि प्रावधान आउन लागेको छ र त्यसमा चाहिँ नि 4वटा भन्दा कम कोठा भयो भने चाहिँ नि आफूले घरमा पाहुना विदेशीहरू समेत पनि राख्न सक्ने। भनेपछि अब पर्यटन भनेको हामीले जुन पर्यटन सँगसँगै भनेर सबैलाई लाने अनि सबै आइसकेपछि
होइन, सँगसँगै त भन्ने, तर पर्यटकले तिर एकजना सहभागीले उठाउनु भयो, अन्नपूर्ण क्षेत्रको उदाहरण दिँदै हुनुहुन्थ्यो, सँगसँगै भन्ने तर पर्यटकले पैसा तिर्ने, दैनिक लाखौँ उठाउँछ त्यो क्षेत्रले, तर पैसा चाहिँ त्यहाँको स्थानीय बासिन्दालाई भन्दा माथितिर जाने।
होइन, त्यो फरक छ। उहाँको जुन अन्नपूर्णको क्षेत्रको फरक छ, यो अहिले मैले होमस्टेको कुरा गरेको। अब इन्डिभिजुअली कसैले पनि पर्यटनबाट लाभ उठाउने इच्छा गरेको छ भने चाहिँ नि आफ्नो घरमा एउटा दुईटा तिनवटा कोठा राखेर गर्न सक्ने, त्यो नै एउटा पर्यटन वर्षको जनमानसले पनि पार्टिसिपेट गर्न सक्ने एउटा कार्यक्रम भयो। र जुन अघि पनि प्रश्न उठ्यो सिजनको, यहाँले नै उठाउनु भयो, सिजनको टाइममा धेरै कोठाहरू चाहिने होइन भनेपछि अब यो होमस्टेले गर्दाखेरि त्यो समस्यालाई पनि कुनै हदसम्म समाधान।
तपाईँले होमस्टे त्यस्तो खालको पर्यटक भित्राउने कुरा गर्नुभयो, केही उदाहरणहरू हेर्दाखेरि नेपालमा आउने पर्यटकहरू यति गरिब आउँछन्, दिनमा $3 पनि खर्च गर्दैनन्, 50 सेन्टको मोमो खान्छन् र $2 कोठामा सुत्छन्। $3 खर्च नगर्ने पर्यटक आउँछन्, त्यही हुनाले जनसङ्ख्याको चाप मात्र भइरहेछ भन्ने छ। अब त्यस्तोमा होमस्टे गर्ने, थोरै पैसा तिर्ने पर्यटक आएर के फाइदा हुन्छ त देशको अर्थतन्त्रलाई?
नेपालमा जुन किसिमको हाम्रो मार्केटिङ छ, हाम्रो प्रडक्ट छ, पक्का पनि हो हाम्रो प्रडक्ट एडभेन्चर प्रडक्ट हो। यो हामीले चाहिँ हाई एन्ड प्रडक्ट हामीले बनाएको छैन। र नेपालमा यो पनि सत्य हो कि हामीले कहिले पनि यो किसिमको पर्यटक ल्याउने भनेर हामी डेभलप गरेनौँ, न त प्राइभेट सेक्टरले गऱ्यौँ न सरकारले गर्यो।
त अब चाहिँ हाम्रो देशलाई यस्तो खालको पर्यटक, यति धनी वा यति खर्च गर्ने पर्यटक हामीलाई चाहिन्छ भनेर नीति बनाउने र त्यो अनुसार अगाडि बढ्ने बेला भयो कि भएन त?
बेला पनि भयो, बनाउनु पनि पर्ने हो, तर चाहिँ लगानी गर्ने अहिले अगाडि आउने सम्भावना छैन। फेरि घुमिफिरी त्यसैमा आयो।
भनेपछि अहिलेसम्म विगत 50 वर्षदेखि त्यही हिमालको माथि यो हिमाल भनेर हेर्न लाउने, तर तल फोहोर कुल्चे पनि त्यही हिमाल र पहाड हेराउँदै हिँडाउने त्यही पर्यटक खोजिरहेको त यो देशले।
अनि त्यो जुन फोहोरको अहिले धेरै यहाँ कुरा फोहोरको यहाँ जे जति कुरा आयो त्यो वास्तवमा चाहिँ नि समस्या के हो भन्दाखेरि अनुशासनकै हो। त्यो अनुशासन नभइकन त्यो पर्यटन वर्ष अथवा कसैले गर्ने होइन, त्यो अनुशासन। प्रधानमन्त्रीको कुर्सीमा बस्दाखेरि जहिले पनि शान्ति भन्ने, बाहिर आएपछि पनि क्रान्ति भन्ने। समस्या नम्बर 1 यो हो। जुन बेला अगर मैले मेरो होटल चलाउन सक्दैन, उहाँले उहाँको व्यवसाय चलाउन सक्दैन भने यो प्रधानमन्त्रीको समस्या भनेको त्यही समस्या हो।
काम गर्न नसक्ने। तपाईँले बारम्बार मलाई सोध्नु भएको छ, तपाईँ संयोजक भएर चाहिँ नि के गरिराख्नु भएको छ? मेरो त के भन्छु भने यो अनुशासन आयो भने यो समस्या सबै समाधान हुन्छ।
अनुशासनको समस्या, त्यसमा हिसिरामीजी तपाईँहरूलाई केही प्रश्न पनि थियो, तर मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। तपाईँहरूले कार्यकर्ताहरूलाई प्रशिक्षित गर्नुहुन्छ, चन्दा र पुरस्कारको कुरा उठिहाल्छ, चन्दा उठाउने कुरामा तपाईँहरूको कार्यकर्ताहरू अलि धेरै सक्रिय पनि हुनुहुन्छ। पहिला पहिला चाहिँ पर्यटकहरू आउँदाखेरि पैसा माग्थे क्यारे तपाईँका कार्यकर्ताहरूले, पैसा नदिए चिरपटले पनि हानेका थिए। अब पर्यटन वर्ष 2011मा 10 लाख पर्यटक भित्राउने लक्ष्य छ, कतिको प्रशिक्षित गराउनु भएको छ त कार्यकर्ताहरूलाई?
यहाँ तपाईँले के याद गर्नुपर्छ भने हाम्रो टेस्ट जनयुद्धताका नै तपाईँले लिए हुन्छ। पर्यटकहरूलाई हामीले त्यतिखेर उनीहरूलाई टार्गेट नबनाएकै कारणले गर्दाखेरि पनि हामीलाई औपचारिक रूपमा हामीलाई चाहिँ नि टेरोरिस्ट भने तापनि फेरि अन्डरग्राउन्ड किसिमले हामीसँग सहकार्य गर्दै अहिले शान्ति प्रक्रियामा जुन किसिमले हामी आइरहेछौँ त्यसकै निरन्तरता। त्यस कारणले जब युद्धकै बेलामा त हामीले एउटा पर्यटकहरूलाई चाहिँ नि पर्यटन व्यवसायलाई पनि हामीले छोएको थिएनौँ भन्दाखेरि अहिलेको बन्दको बेलामा पनि मलाई के लाग्छ भने लिस्ट ड्यामेज या लिस्ट त्यहाँ नछोएको मलाई लाग्छ पर्यटक बस हो, पर्यटकहरू हो। त्यो दृष्टिकोणबाट म तपाईँलाई के भन्न चाहन्छु,
त्यही त तपाईँहरूले पर्यटकहरूलाई केही नगर्ने तपाईँहरूको नीति रहेछ, तर बन्द हडताल गरिदिएर यस्तो भयो कि पर्यटन व्यवसाय नै ध्वस्त भए।
त्यो त अरू सबै त्यो त देशैको लागि मैले तपाईँलाई भनिरहेको छु नि त। एउटा चाहिँ नि तपाईँ व्यवसायहरू पनि अलिअलि पोलिटिक्स तपाईँहरूले पनि सिक्नु पर्यो, तपाईँहरूले पनि बुझ्नु पर्यो। कमसेकम यो नयाँ देश बनाउनुको लागि पहाडीजीले नै प्रश्न, पहाडीजीले फेरि अर्को के प्रश्न गरेको बडो इम्पोर्टेन्ट, यदि यस्तो चिज नभएको भए तपाईँसँग कुन जाडोको छडी छ जसले गर्दाखेरि 2011लाई चाहिँ नि एउटा सफलतापूर्वक यसलाई सम्पन्न गराउन सकिन्थ्यो?
उहाँको प्रश्न के थियो भने यहाँनिर म तपाईँहरूको पर्यटन नीति के हो, तपाईँहरूको पार्टीको पर्यटन नीति के हो म सोध्न चाहन्छु।
हो, एक्ज्याक्टली, हो ठिक हो कि हाम्रो पार्टीले पर्यटनलाई विशेष स्थान दिएको छ।
यहीँनिर
तपाईँले अहिले पनि घोषणा पत्रमा देख्यो भने पर्यटन भनेको एउटा यस्तो व्यवसाय हो जसले सानो समयमा सानो लगानीबाट आम जनतामा जाने, त्यो मात्रै नभएर एउटा कम्युनिस्ट भएको नाताले हामी त अन्तर्राष्ट्रियवादी हौँ। त्यस कारणले गर्दाखेरि यो पर्यटन क्षेत्रले त एउटा अन्तर्राष्ट्रियवादी पर्यटन व्यवसाय रहिरहन्छ।
मैले तपाईँहरूको पार्टीको नीति के हो त्यो सोधेको थिएँ, त्यसको जवाफ मैले अझै पाएको छैन। तर तपाईँले कम्युनिस्ट, अन्तर्राष्ट्रियवादी, कम्युनिस्टको नीति र चरित्रको कुरा गर्नुभयो है। तर तपाईँलाई म एउटा चिज सम्झाउँ, यदि पर्यटकहरूलाई भित्राउने र अन्तर्राष्ट्रियवादी बनाउने हो भने के तपाईँहरूले सोचेको यस्तो हो कि पर्यटकहरू आउनेछन्, यो देशको तपाईँहरू भन्नुहुन्छ फेरि जात जातिको संस्कृति जोगाउनुपर्छ, पर्यटकहरू भित्रिएपछि त संस्कृति जोगिने होइन, संस्कृति रूपान्तरण भएर नयाँ बन्छ, कतिलाई त्यो मन पर्न सक्छ नपर्न सक्छ, के त्यस्तो खालको हो? त्यसो भए तपाईँहरूको सोचाइ र नीति?
होइन, यहाँनिर तपाईँले पनि के ख्याल गर्नुपर्छ भने अहिले पर्यटन क्षेत्रमा पनि एउटा चेन्ज आइरहेको छ। एक जमानामा तपाईँले भने जस्तै पुरै परिवर्तन भएर आफ्नो संस्कृति के हो भनेर पनि कन्फ्युज हुने हो भने अहिले संस्कृतिको मूल चिजलाई जोगाएर फेरि विकासलाई पनि त्यसको साथसाथै लग्नुपर्छ। किनभने संस्कृतिको नाउँमा पर्यटनको नीतिमा त्यसलाई त एकदमै बढावा दिने भनेको।
अवश्य तपाईँहरूको पार्टीको नीति के हो पर्यटन सम्बन्धी?
त्यस कारणले पनि तपाईँलाई थाहा छ, जस्तै दुईवटा हवाईजहाजको लागि त 10 अरब उसले चाहिँ ग्यारेन्टी दिनको लागि यहाँ हाम्रो सञ्चय कोषमा पनि हामीले चाहिँ हामीले सम्झौता गरिसकेको थियौँ। वास्तवमा अब हामी सरकारमा रहेको भए म यति ग्यारेन्टी दिन सक्थ्यौँ कि 1 महिना या 2 महिनाभित्र एयरप्लेन आइसक्थ्यो। अब जहाँसम्म उहाँले भन्नुभएको छ तपाईँको के नीति थियो त 2011लाई सफलतापूर्ण लग्नको लागि भन्दाखेरि एकदम प्रष्ट रूपमा के थियो, एउटा त दुईवटा एयरप्लेन ल्याउनु, किनभने त्यो प्लेन नेसनल प्लेन ल्याउनु भनेको यहाँको चाहिँ नि हाम्रो राष्ट्रिय ध्वजाको बेहालत भएको नाताले बरु अरू इन्टरनेसनल एयरप्लेनहरूले मजाले पैसा कमाइरहेको छन् यहाँबाट, होइन। त्यस कारणले त्यसमा मेरो one of the main focus के थियो भने त्यो दुईवटा प्लेन कसरी ल्याउने भनेर नेपाल एयरलाइन्स कर्पोरेसनमा मेरो ध्यानै त्यतातिर थियो भन्दाखेरि सिङ्गल इन्जिन प्लेन विरोध गर्दा गर्दै पनि आखिरमा यो मैले चाहिँ सिङ्गल इन्जिनहरू ल्याएर गरेको पनि त छु नि।
तपाईँले आफ्नो कुरा धेरै भन्न खोज्नुभयो एमईज्यू। व्यवसायहरू र त्यसमा संलग्नहरूको पीडा चाहिँ के हो भने बन्द हडताल सबभन्दा ठुलो शत्रु हो पर्यटन व्यवसायको। अब तपाईँहरूको पार्टीमाथि दोष आउने गर्छ धेरै जसो। योगेन्द्र साकी, हामी लगभग अन्तिममा आइसकेका छौँ। अब यो पर्यटन वर्ष सन् 2011 सफल बनाउन के गर्नुहुन्छ? मैले त्यही सोधेँ सुरुमा जुन प्रश्न सोधेको थिएँ।
यसमा म एउटा निजी क्षेत्रबाट आएको र सबै व्यवसायी साथीहरूको र सबैको एउटै मात्रै के छ भने हामीलाई काम गर्न वातावरण दिनुहोस्। काम गर्न वातावरण तपाईँहरूले दिनुभयो। यो जुन बन्द हडतालदेखि लिएर यो जुन अब राजनीतिक क्रान्ति अब पुग्यो, अति भयो, अब के अरे क्रान्ति नै गर्नु छ भने चाहिँ नि उहाँहरूकै भाषाबाट आर्थिक क्रान्ति गरौँ र काम गर्ने वातावरण दिनुभयो र अनुशासन फेरि समाजमा रिइन्ट्रोड्युस गर्नुभयो भने त्यो गनाएको बाथरुम पनि गनाउँदैन। त्यो ट्रली जुन चाहिँ नि लिएर पैसा लिएर जुन समस्या आइरहेछ त्यो लिँदैन। यो सबै अनुशासनको कुरा हो र त्यो म हात छोडेर म के भन्न सक्छु भने त्यो मेरो बसमा चाहिँ नि छैन। त्यो चाहिँ नि राजनीति उहाँहरूलाई मात्रै दोष दिइरहेको छैन मैले, किनभने यहाँको तिनैवटा दल क्रान्तिबाटै आएको हो, तिनैवटा दल त्यही कुरा गर्छन्।
तपाईँलाई राजनीतिक दलको साथ र सहयोग चाहियो होइन त, त्यसलाई सफल बनाउन। एमईजी, तपाईँ के तयार हुनुहुन्छ उहाँले माग्नु भएको साथमा सहयोग दिन?
उहाँको मात्र होइन, म त भनिरहेको छु सबै पार्टीहरूलाई सहमतिको आधारमा संविधान बनाऊ। मेन चिज भनेको सहमति हो।
सहभागीहरू धेरै हाँसिसक्नुभयो तपाईँहरूको सहमति र सर्वोच्चता, नागरिक सर्वोच्चताको सरकारमा पर्यटनको मुद्दामा तपाईँ सहयोग गर्न तयार कि नतयार? मैले सोधेको त्यति हो।
मैले तपाईँलाई भनिहालेँ, सहयोग गर्न तयार नभएको भए हामीले यो सहमतिको आधारमा अस्ति नै हामीले चाहिँ एउटा निरन्तर रूपमा चाहिँ बन्दलाई स्थगन किन गर्थ्यो र? पहिला देश बन्द हुनुबाट सघाउन चाहन्छु, बन्द नहोस्। देश बन्द हुन लागेछ नि, हेर्नुहोस्, देश ठप्प हुन लागेछ। देश ठप्प भयो भने अब के पर्यटन के हो, अरू अरू सबै
भनेपछि पर्यटन वर्षको कार्यक्रमलाई चाहिँ नसघाउने।
नसघाउने कुरा होइन। देश बन्नु पर्यो, राष्ट्र बन्नु पर्यो। अहिले राष्ट्रको मेरुदण्ड कता गयो कता गयो, जस्तै मैले भनिहालेँ। त्यस कारण त्यो संविधान बनाउनुको लागि पनि हामीले के भन्न सक्छ, सहमतिको आधारमा सरकार बन्नुपर्छ, किनभने सरकार र संविधान भनेको एक अर्काको परिपूरक हो।
यति लामो बहस गरियो, चुरो कुरो सहमतिमा अड्केको देखिन्छ। योगेन्द्रजीले भन्नुभयो पर्यटन वर्ष सन् 2011को उद्देश्य 10 लाख पर्यटक भित्र्याउने कुरो सफल पार्नलाई चाहिँ राजनीतिक दलहरूको सहमति आवश्यक छ। तर सन् 2011 पर्यटन वर्ष सन् 2011का उद्देश्यहरू हेर्ने हो भने त्यहाँ तिनवटा उद्देश्य छ। पहिलो उद्देश्य हो 10 लाख पर्यटक भित्र्याउने, दोस्रो उद्देश्य अब 10 दिन बस्नेलाई 13 दिन बस्न पुर्याउने र एक दिनमा 50 अमेरिकी डलर खर्च गर्ने पर्यटकलाई 70 अमेरिकी डलर दैनिक खर्च गर्ने बनाउने भन्ने बाँकी दुईटा लक्ष्य त अब कहिले प्राप्त हुने त्यो धेरै परको कुरा हो। पहिलो लक्ष्य प्राप्त गर्ने 10 लाख पर्यटक भित्र्याउने कुरामा नै राजनीतिक दलहरू सहमत नभए त्यो लगभग कागजी नीतिबाहेक अरू केही पनि नहुने भयो। हेर्दा यो देखियो कि राजनीतिक सहमतिले नै पर्यटन र पर्यटन वर्ष सन् 2011लाई सफल या असफल बनाउनेछ। आजको साझा सवाल तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको पर्यटन वर्ष सन् 2011 को विषयमा छलफलमा सहभागी भइदिनु भएकोमा पूर्व पर्यटन मन्त्री हिसिला एमी र पर्यटन वर्ष सन् 2011का संयोजक योगेन्द्र शाक्य अनि पोखराको पर्यटन बोर्डको सभाकक्षमा तयार हुँदै गरेको कार्यक्रमका सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।